Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मैले तपाईहरूमाझ एक विशेष अतिथिलाई कार्यक्रममा निम्ताएकी छु। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल, साहित्यिक यात्रा, जीवनका भोगाई साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो बलाकुसारी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ कवि पवन गजुरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
आज भोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अहिले विशेषतः 12 कक्षाको परीक्षा सम्पन्न पश्चात रिजल्टको प्रतीक्षामा छु र आजभोलिको दिन भनेको दैनिकी साहित्यलाई नै मैले विशेष प्राथमिकता दिएको छु, किनकि म पुस्तक प्रकाशनको तयारीमा छु। त्यो भएको कारणले गर्दा अहिले म साहित्यिक यात्रामै निरन्तर लागिराखेको छु।
ओके, सो कार्यक्रमको सुरुवात हामी अलिकति सुरुवाती छेउबाट नै गरौँ, किनभने हाम्रो कार्यक्रमको नामै शुभ बिहानी भएकोले फर्स्ट अफ अल चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
हजुर। मेरो बाल्यकाल इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 3 सुर्केमा बितेको हो र एकदमै कष्टकर र पीडाबोध भएको त्यो बाल्यकालबाट आज यो स्थितिसम्म आइपुग्नको लागि सङ्घर्षहरू धेरै छन्। मेरो बाल्यकाल एकदम पीडादायक र दुःखपूर्ण ढङ्गबाटै बित्यो।
ओके, सो तपाईँ यो सपना परिवर्तन हुने कुरामा कति सहमत जनाउनुहुन्छ? किनभने भनिन्छ नि यो सपना चाहिँ हाम्रो यो उमेर अनुसार होइन, परिवेश अनुसार, सङ्गत अनुसार, समय अनुसार बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। हुन त जीवन पनि परिवर्तनशीलै हुन्छ। अब तपाईँको विषयमा चाहिँ सपना परिवर्तन भयो कि भएन?
एकदमै। म जुन स्थितिमा थिएँ है, म जुन पीडाबोधको स्थितिमा थिएँ, जुन दिनबाट मैले आफूभन्दा जुन माथिल्लो स्टेपको व्यक्तित्वहरूसँग जुन साक्षात्कार हुने अवसर मिल्यो र उहाँहरूको साक्षात्कारले जुन किसिमको जीवनको परिस्थिति र जीवन भोगाइको एउटा पाठ मैले जुन सिकेँ, त्यहाँबाट चाहिँ सपना पक्कै पनि साकार हुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु।
तपाईँ अब यो सपना परिवर्तन हुने कुरामा सहमत हुनुहुन्छ भने तपाईँले देख्नुभएको जीवनको सबैभन्दा पहिलो सपना के थियो?
मैले देखेको सपना भनेको एउटा साहित्य चाहिँ हामी जुन पहिलाको पिँढीहरूले साहित्यलाई जुन रूपले लिनुहुन्थ्यो, अहिले आधुनिक युगमा आइपुग्दा हामीले साहित्यलाई जुन रूपले लिएका छौँ, यो बिचको अवस्थालाई हेर्दा चाहिँ पक्कै पनि परिवर्तित छ जस्तो लाग्छ।
तपाईँको साहित्यिक यात्रामा तपाईँले रिझिरहनु भएको छ, निरन्तर जे होस् लागि परिरहनु भएको छ।
हजुर।
तपाईँको यो साहित्यिक यात्रा चाहिँ सबैभन्दा सुरुमा कसरी अब स्टार्ट भएको थियो? के कुराले तपाईँलाई यो साहित्यिक क्षेत्रमा आउनको लागि यति धेरै हुन्छ नि प्रेरित गर्यो?
म 2072 सालमा कक्षा 6 मा अध्ययनरत थिएँ। भानुभक्त मावि, देउमाईकै भानुभक्त माविमा म अध्ययनरत रहँदै गर्दाखेरि एक दिन विद्यालयमा यस्तै प्रोग्रामहरू भयो। त्यो प्रोग्राम अन्तर्गत पोएम कम्पिटिसन को पनि प्रोग्राम राखिएको रहेछ र सरहरू आएर हामीलाई इन्फर्मेसन गराउँदै गर्दाखेरि पोएमको पनि हामीले कम्पिटिसन राखेका छौँ, त्यसमा सहभागी हुन इच्छुक विद्यार्थीहरूले चाहिँ हामीलाई नाम टिपाइदिनु होला भनेर जुन किसिमको सरहरूले हामीलाई इन्फर्मेसन गराउनु भयो र त्यो सरहरूको इन्फर्मेसनले मलाई जुन किसिमको साहित्य भनेको के होला, कविता भनेको के होला भन्नेतर्फ प्रेरित गर्दै मलाई प्रश्न खोज्न बाध्य बनायो है। अनि मैले बेलुका घरमा गएर पनि दिदी मेरो प्रतीक्षा गजुरेल, उहाँ पनि साहित्यिक क्षेत्रमा लागिराख्नु भएको एउटा पारखी हो र उहाँको सहायताले मैले पहिलो कविता आमा शीर्षकमा त्यो कविता उहाँले नै लेखिदिनु भयो र मैले लगेर वाचन गर्दै गर्दाखेरि मैले दोस्रो पुरस्कार पाउन सफल भएँ। र त्यहाँबाट प्रकाश चन्द्र खनाल सरले मलाई जुन किसिमको तिम्रो साहित्यमा राम्रो छ र साहित्यमा लाग, म पनि तिम्रो ब्याकग्राउन्डमा छु, तिमीलाई सहयोग गर्न तत्पर छु र तयार छु भनेर जुन किसिमको सरले मलाई ऊर्जा प्रदान गर्नुभयो, तत्पश्चात चाहिँ मैले साहित्यलाई बुझ्ने अवसर पाएँ र कविता लेख्दै अगाडि बढ्ने अवसर पाएँ।
भनेपछि तपाईँले 72 सालदेखि चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर
यो मेरो प्रोग्राममा जो जो आउनुहुन्छ, मैले जस साहित्यिक क्षेत्रमा रिझिरहनु भएको व्यक्तिहरूलाई पनि जस म ल्याउँछु मेरो अतिथि बनाएर।
हजुर
उहाँहरूलाई म प्रायः जसो यो प्रश्न चाहिँ म साहित्यिक क्षेत्रको मान्छेहरूलाई जस गर्न छुटाउँदिनँ, किनभने सबैको मलाई बेग्लै बेग्लै एन्सर सुन्नु चाहिँ अलिकति मजा लाग्छ होइन।
हजुर
सो सबैलाई मैले सोध्छु, तपाईँहरूको विचारमा साहित्य भनेको चाहिँ के हो, खास साहित्य चाहिँ केलाई भनिन्छ भनेर म प्रश्न गर्छु। सबैले फरक फरक जस उत्तर दिनुहुन्छ र त्यही प्रश्न मैले तपाईँलाई गरेँ भने तपाईँको विचारमा साहित्य भनेको के हो भनेर सोधेँ भने तपाईँको उत्तर जस के आउँछ?
हजुर। साहित्य भनेको चाहिँ एउटा समाजलाई हेर्ने ऐना हो भन्छु म चाहिँ। जसरी हामीले ऐनामा हेर्दाखेरि आफ्नो अनुहारको चमकता जुन किसिमको देख्छौँ, साहित्यको माध्यमबाट चाहिँ समाजमा हुने गरेका विभिन्न घटनाहरू, परिघटनाहरू, राजनीतिक अस्थिरता, राजनीतिक स्थिरता, समाजका विभिन्न तह र तब्कामा रहेका मानिसहरूको मनोभावनालाई चाहिँ जुन रूपमा अगाडि बढाउने एउटा माध्यम नै साहित्य हो। र हामीले मौखिक रूपमा प्रत्यक्ष ढङ्गबाट भन्न नसकेका, आफूले राख्न नसकेका अभिव्यक्तिहरू हामीले साहित्यको माध्यमबाट राख्न सक्छौँ। र यो साहित्य भनेको चाहिँ एउटा शब्द र अर्थको सहभाव पनि हो है, यथोचित सहभाव पनि हो। जब शब्द र अर्थको मिलन हुन्छ तब मात्र साहित्य बन्छ। शब्दको मात्र पनि साहित्य बन्दैन र शब्द भएर अर्थविहीन शब्दको पनि साहित्य हुँदैन भन्छु म चाहिँ। र यो साहित्य चाहिँ परम्परागत समयमा चाहिँ परम्परागत ढङ्गबाट जुन धर्मशास्त्रहरूलाई विश्वास गरेर जुन छन्दलाई चाहिँ एकदमै ध्यान दिएर जुन पहिलाको साहित्यकारहरूले साहित्यलाई अगाडि बढाउनुहुन्थ्यो, तर अहिलेको यो गणतान्त्रिक युग, लोकतन्त्रको समयमा चाहिँ अहिलेको नयाँ पिँढीहरूले चाहिँ अलिकति व्यङ्ग्यात्मक साहित्यलाई चाहिँ बढी रुचाउने गरेको पाइएको छ। किनभने अहिले छन्दलाई चाहिँ श्रवण गर्ने पाठकहरू कमै मात्रामा भेटिने गर्नुहुन्छ। र विशेषतः साहित्य भनेको चाहिँ मनोभावना र मनको अभिव्यक्ति दिने एउटा विशुद्ध माध्यम हो, म त्यही भन्छु।
वाउ, कस्तो ग्रेट एन्सर लाग्यो। Thank you so much यो मिठो उत्तरको लागि।
हस्
सो तपाईँले अघि भन्नुभयो तपाईँको अब बाल्यकाल अलिकति चुनौतीपूर्ण दुःखमय नै जस बित्यो भनेर, तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ पवन सर होइन, त्यो दिनहरूलाई अहिले यो स्थानमा बसेर यसो मनन गर्नुपर्दा, सम्झनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यो अवस्थालाई हेर्दा र आजको यो जुन इलामको अवस्थालाई हेर्दा र अहिले काठमाडौँको अवस्थालाई हेर्दा, यो बिचको डिस्टेन्सलाई हेर्दाखेरि चाहिँ म एउटा भाग्यमानी पात्रको रूपमा रहेछु। सङ्घर्ष गर्दाखेरि सफलता पाइँदो रहेछ र परिस्थिति र समयअनुसार समय सापेक्ष रूपमा हामीले अवसर पाइँदै जाँदो रहेछ र परिस्थितिले हामीलाई ग्रास लेभलको अवस्थालाई पनि स्तर उन्नति हुनतर्फ प्रेरित गर्दो रहेछ जस्तो लाग्छ।
पक्कै पनि जो सङ्घर्ष हामीले गर्न छोड्नु भएन त्यो सफलता पक्कै पनि पाइन्छ।
हजुर पाइन्छ। हजुर
ओके, सो अब चाहिँ हामी जस विश्रामको नजिक नजिक छौँ, हाम्रो पहिलो विश्रामको। सो त्योभन्दा अगाडि चाहिँ एउटा कविज्यूबाट हामीले एउटा कविताको अपेक्षा गऱ्यौँ।
हस्। मैले यो आजभन्दा 2 वर्ष अगाडि लेखेको छोटो कविता छ। म विशेषतः प्रकृति वाद र नारीवादलाई विशेषतः फोकस गर्ने भएको कारणले गर्दा मैले प्रकृतिकै सेरोफेरोमा रहेर लेखेको एउटा कविता छ र वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ प्रकृतिको काख। निश्चल त्यो काख प्रकृतिको अनुपम दृश्यहरू, कोहिलीका मधुर स्वर खोलाका ती छालहरू, ढुङ्गाका आकार ती अति सुशोभित पहाड अनि रमाउने जीवजन्तु प्रकृतिमा सब मानव पनि, रमाउने जीवजन्तु प्रकृतिमा सब मानव पनि। हरियालीले भुलाउने दुःख सारा दिन्छ उत्प्रेरणा, अनेकौँ चिजवस्तुको बास यही प्रकृतिमा। पहाडको शिरमा बसी हेर्दै रमाउँदै मानवहरू, लेख्छन् कविले कविता बटुली प्रकृतिका भावहरू, लेख्छन् कविले कविता बटुली प्रकृतिका भावहरू। बिहानीको शीतल हावाले पस्कने त्यो आनन्दता, बिहानको शीतल हावाले पस्कने त्यो आनन्दता, पहाडको स्वरूपले सुम्पने अति नवीन भावना। बचाउने प्रकृतिले सबलाई राखी आफ्नो साथ, दिने सोही प्रकृतिले गाँस बास अनि कपास। धन्यवाद।
वाओ, एकदमै राम्रो कविता लाग्यो मलाई पर्सनली।
हस्, धन्यवाद।
एकदमै यस प्रकृतिको बारेमा तपाईँले धेरै कुरा त्यस व्यक्त गर्नुभएको छ कविता मार्फत। सो ओके, हामी फेरि जोडिनेछौँ, अहिलेको लागि छोटो विश्राम।
हस्
विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
ओके, सो तपाईँ सानै उमेरदेखि मलाई जहाँसम्म लाग्छ तपाईँले प्लस टूको जस रिजल्ट कुरिरहेको भनेपछि मलाई अलिकति जस तपाईँको उमेर सोध्न त चाहिनँ तर पनि अलिकति सानै जस्तो लाग्यो।
हजुर
सो तपाईँ सानै उमेरदेखि यो साहित्यिक क्षेत्रमा रिझिरहनु भएको छ, लागि परिरहनु भएको छ होइन?
हजुर हजुर।
सो नेपालको साहित्यको अवस्थालाई चाहिँ कतिको नजिकबाट आफूले बुझेको छु, निहालेको छु जस्तो लाग्छ?
म साहित्यिक यात्रामा होमिँदै गर्दा र अहिलेको परिस्थितिमा साहित्यलाई चाहिँ विशेषतः प्राथमिकता नदिएको हो कि र एकदमै अहिलेको युगमा चाहिँ र अहिलेको समयमा चाहिँ बढी अलिकति आउट कुराहरूमा मात्रै अहिलेको पिँढी लागिराखेको अवस्था छ। रचनात्मक कुराहरूमा र सृजनात्मक कुराहरूमा चाहिँ अलिकति बढी फोकस नगरेको हो कि र राज्य संयन्त्रले पनि यसतर्फ चाहिँ साहित्यलाई चाहिँ जगेर्ना गर्नको निमित्त ध्यान नदिएको हो कि जस्तो मैले महसुस गरेको छु। म एउटा साहित्यिक विधामा अगाडि बढिराखेको भएको कारणले गर्दा र हामीले साहित्यलाई चाहिँ अलिकति थोरै निरन्तरता दिन नसकेको अथवा यसमा राज्यले उत्प्रेरणा थप्न नसकेको हो कि जस्तो मैले महसुस गरेको छु।
भनेपछि तपाईँ चाहिँ सन्तोषजनक हुनुहुन्न?
छैन।
यो अब अवस्थालाई चाहिँ थोरै भए पनि अलिकति माथिल्लो स्तरमा लानको लागि चाहिँ कसको चाहिँ अलिकति महत्त्वपूर्ण योगदान हुन्छ अथवा कसको चाहिँ अलिकति महत्त्वपूर्ण हात हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब विशेषतः देशको राज्य संयन्त्र सञ्चालन गर्ने भनेको सरकारै हो है। त्यस क्षेत्रले चाहिँ विभिन्न जुन साहित्यिक क्षेत्रमा लाग्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ, साहित्य क्षेत्रमा आफ्नो अमूल्य समयलाई जसरी बिना शर्त बिना स्वार्थ कुनै पनि किसिमको सम्झौता विहीन ढङ्गबाट उहाँहरू जुन रूपले साहित्यमा अगाडि बढिराख्नु भएको छ, उहाँहरूको समस्या र उहाँहरूको जुन किसिमको साहित्यिक यात्रामा अगाडि बढ्दै जाँदाखेरि धेरै स्ट्रगलहरू गर्नुपर्छ, त्यो स्ट्रगललाई चाहिँ बुझिदिएर र केही न केही सपोर्ट भएदेखि चाहिँ पक्कै पनि साहित्यिक क्षेत्र एउटा सफलताको बिन्दुमा पुग्न सक्थ्यो भन्ने लाग्छ।
तपाईँको विचारमा चाहिँ नेपालका कवि भनौँ अथवा यो साहित्यिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको भविष्य चाहिँ के छ? राम्रोसँग नेपालमै बसेर आफ्नो जीविकोपार्जन गर्न सक्छ सक्दैन?
अब यो साहित्य क्षेत्रमा लाग्नुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, उहाँहरूको समस्यालाई र उहाँहरूको विशेषतः साहित्यिक विधामा परेको पीडालाई चाहिँ राज्य संयन्त्रले अथवा जुन सम्बन्धित निकाय हुन्छ त्यसले चाहिँ बढी फोकस गरिदिएदेखि चाहिँ पक्कै पनि साहित्यिक यात्रा र साहित्यिक यात्राले पनि सफलता पाउने थियो र उहाँहरूले यहीँ बसेर यहीँको वातावरणमा रहेर साहित्यको माध्यमबाट आफ्नो भविष्य चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँको अबको जस भावी दिनको योजना के छ, भविष्यको योजना के छ? अब यसैलाई प्राथमिकता दिनुहुन्छ कि अरू केही अल्टरनेटिभ कुराहरू पनि सोच्नु भएको छ?
मैले अब यो साहित्य क्षेत्र, साहित्य भनेको चाहिँ कस्तो हो भने जस्तो यो पेसा पनि होइन, यो कुनै रोजगारी पनि होइन है। साहित्य भनेको चाहिँ एउटा आफ्नो मनलाई भुलाउनको निमित्त अगाडि बढाएको एउटा माध्यम मात्र हो है। मैले विशेषतः म केही समय यता राजनीतिक क्षेत्रमा पनि अलिकति बढी फोकस गरिराखेको भएको कारणले गर्दा साहित्य सँगसँगै म राजनीतिक यात्रामा चाहिँ होमिन सक्छु भन्ने मैले एउटा दृढ इच्छा लिएर म अगाडि बढिराखेको छु।
पछिल्लो समयमा होइन अलिकति अब नेपालकै कुरा गर्ने हो भने यस्ता विभिन्न प्लेटफर्महरू पनि खोलिरहेको छ। अब अस्ति भर्खरै सम्पन्न पोइट आइडल जो सम्पन्न भयो, यस्ता थुप्रै प्लेटफर्महरू खोलिरहेको छ, रियालिटी सोहरू खोलिरहेको छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको के छ, पछि आगामी दिनहरूमा जाने कतिको तपाईँको सम्भावना छ, के सोच्नु भएको छ?
मेरो जुन साहित्यिक विधा छ है, साहित्यिक यात्रा जुन रूपमा म साहित्यमा अगाडि बढिराखेको छु, अहिले म त्यो स्थानसम्म पुग्नको लागि म अलिकति अध्ययनरत भइसकेको छुइनँ भन्ने लाग्छ र यदि समय परिस्थिति अनुसार मेरो साहित्यले मलाई साथ दिएको खण्डमा र समय र परिस्थितिले पनि मलाई साथ दिएको खण्डमा मैले जाने इच्छा चाहिँ राखेको छु।
ओके। सो तपाईँसँग यसरी भलाकुसारी गरिरहँदा तपाईँको त्यो एज सानै भए पनि यति बौद्धिक एन्सरहरू दिनुहुँदाखेरि चाहिँ मलाई अझै एउटा टपिक थप्न मन लाग्यो, किनभने तपाईँले अघि थोरै राजनीतिको कुरा जोडिहाल्नुभयो र मैले तपाईँको यसो सामाजिक सञ्जालहरूमा हेरेको पनि छु र देख्दाखेरि चाहिँ अलिकति तपाईँ यो राजनीतिक विषयप्रति पनि अलिकति चासो राख्नुहुन्छ जस्तो लाग्यो।
हजुर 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 हजुर
सो इतिहासमा हेर्ने हो भने पनि अलिकति यो साहित्यिक क्षेत्रमा आबद्ध भएका व्यक्तिहरू चाहिँ थोर बहुत यता राजनीतिक क्षेत्रमा पनि पछि पछि चाहिँ आएको पनि भेटिन्छ।
हजुर हजुर।
सो तपाईँको विषयमा के छ, कतिको सम्भावना छ यो राजनीतिक क्षेत्रप्रति आउने?
म अहिले इलाममा केही संस्थाहरूमा, यस राजनीतिक क्षेत्रका केही संस्थाहरूमा पनि आबद्ध छु र समाज सुधारकको हामीले हाम्रो टिमले पटक पटक आग्रह गर्दै आएको छ र यो अहिलेको जुन राजनीतिक अस्थिरता छ, यो अस्थिरतालाई चाहिँ स्थिरतातर्फ ढाल्नको निमित्त हामी युवाहरूको आवश्यक जुन देशले देखेको छ, जुन अहिलेको नयाँ पिँढीले, जुन सरकारमा आएको एउटा नयाँ पिँढीले चाहिँ जुन हाम्रो आवश्यकतालाई पनि महसुस गरेको छ, त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामी यो अगाडि, योभन्दा अगाडिका अग्रज नेतागणहरू जुन रूपमा देशको परिवर्तन गर्नका निमित्त नभई भ्रष्टाचारमा बढी तल्लीन हुनुहुन्छ है, कसरी चाहिँ आफ्नो स्वार्थ चाहिँ मेट्ने भन्ने विषयमा उहाँहरू जुन रूपमा लागिराख्नु भएको छ, यसलाई परिवर्तन गर्नका निमित्त र यसलाई निराकरण गर्नका निमित्त चाहिँ हामी युवाहरूको पक्कै पनि खाँचो छ र म पनि एउटा राजनीतिक क्षेत्रमा अलिकति बढी चासो दिने भएको कारणले गर्दा मैले साहित्यिक क्षेत्र र राजनीतिक क्षेत्रलाई चाहिँ अगाडि बढाउन र राजनीतिमा म होमिन चाहन्छु र सक्छु भन्ने मैले दृढ इच्छा लिएको छु।
सो तपाईँले भन्नुभयो अलिकति नेपालको राजनीति क्षेत्र चाहिँ अलिकति अस्थिरतातर्फ जस बढ्दै गएको पाउनुभएको छ तपाईँले। ठ्याक्कै भन्नुपर्दा तपाईँलाई के लाग्छ, के कारणले चाहिँ अलिकति राजनीतिमा अस्थिरता छाइरहेको छ?
यो राजनीतिमा अस्थिरता छाउनुको पछाडि जो सरकारमा गएको छ उसले चाहिँ देशको हित र देशको विकास र देशको परिवर्तन र देशको प्रगतिशील विषयमा चाहिँ चासो नदिएर आफ्नै परिवार र आफ्नै आफन्त, आफ्नै नातागोतालाई चाहिँ विशेषतः फोकस गर्ने र उनीहरूको स्तर उन्नति, उनीहरूको कसरी चाहिँ उन्नति हुन सक्छ, उनीहरू कसरी सक्सेसफुल हुन सक्छन् भन्ने विषयमा मात्रै सेरोफेरोमा रहेको कारणले गर्दा अहिलेको जुन राजनीतिक अस्थिरता छ यो चाहिँ योभन्दा अगाडिका जुन नेतृत्व छ, जुन नेताहरू हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दा चाहिँ यो राजनीति अति अस्थिरतामा गएको भन्ने मैले महसुस गरेको छु।
एउटा भनाइ छ पवन सर, अलिकति हर कुरामा राजनीतिक चाहिन्छ तर हर कुरामा राजनीतिक जोड्नु हुँदैन भन्ने एउटा भनाइ छ, तपाईँ यो भनाइमा कतिको सहमत जनाउनुहुन्छ?
एकदमै राजनीति हरेक कुरामा राजनीति जोडिएको हुन्छ। राजनीति बिना अहिले बिरलै कामहरू बिरलै हुने गरेको छ। र राजनीतिलाई चाहिँ जस्तो राजनीतिलाई चाहिँ पेसाको रूपमा नलिएर राजनीतिलाई चाहिँ एउटा समाजसेवाको रूपमा लिन सकियो भने चाहिँ हरेक विषयमा राजनीतिलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
सो आजभोलि त अब राजनीतिमा धेरै मानिसहरू जस लागि परिरहनु भएको छ होइन?
हजुर हजुर।
तपाईँले अब मैले एउटा प्रश्न गर्न चाहेँ, तपाईँले चाहिँ अब नेपालको कुनै राजनीतिक दलका एउटा पार्टी अब हुन्छ नि, राजनीतिक दलका एउटा व्यक्तिलाई छान्नु पर्यो भने, नेतालाई छान्नु पर्यो भने तपाईँ पहिलो रूपमा कसलाई छान्नुहुन्छ र किन?
अहिले म आबद्ध संस्था पार्टी नेपाली काङ्ग्रेस म आबद्ध। अब मैले खुलाउन नै चाहेँ, तपाईँले प्रश्न गरिहाल्नुभयो है। प्रश्न गरेपछि मैले संस्था खुलाएर नै भन्नुपर्ने हुन्छ। त्यो भएको कारण त्यो राजनीतिमा चाहिँ पात्रको रूपमा चाहिँ मैले अहिलेको नयाँ अवस्था, अहिलेको जुन हामीले संसदमा पनि देखिराखेका छौँ, जुन रूपको नेपाली काङ्ग्रेस को चाहिँ गगन थापा र विश्वप्रकाशलाई चाहिँ मैले एउटा नजिकको मेरो नजिकको एउटा सम्बन्ध पनि हो है। हामी सँगै नै अगाडि बढिरहेका छौँ। यो काठमाडौँ आइकन उहाँहरूसँग निरन्तर म अगाडि बढिराखेको छु र उहाँहरूको चाहिँ त्यो विचार सुन्दाखेरि है, त्यो अभिव्यक्ति सुन्दाखेरि जुन किसिमको त्यो भाव र भावनालाई जुन किसिमको मैले देखिराखेको छु र उहाँहरू नै एउटा राजनीतिक क्षेत्रको परिवर्तनकारी पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ।
ओके, सो अब हामी अन्तिम अन्तिम चरणसम्म पनि आइसकेका छौँ।
हजुर,
अन्तिममा एउटा फेरि हामीले कविज्यूबाट एउटा कविताको अपेक्षा गऱ्यौँ।
हस्, धन्यवाद। मैले यो केही दिन अगाडि मात्रै लेखेको कविता हो र म यो काठमाडौँमा आउँदै गर्दाखेरि मैले इलामलाई कल्पना गर्नुपर्छ, इलामलाई बिर्सनु हुँदैन र मेरो एउटा जन्मभूमि पनि हो र मेरो एउटा भनौँ न त्यो प्रकृतिको त्यो अनुपम उपहार पनि हो इलाम जस्तो लाग्छ। त्यही भएर मैले इलामलाई सम्झिएर यो काठमाडौँको बसाइमा इलामलाई सम्झिएर मैले एउटा कविता लेखेको छु र यो वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ इलाम। इलाम हो एउटा अति सुन्दर ठाउँ, दर्शन गर्न गजुरमुखी भगवती जाउँ, कन्यामको हरियाली माइखोलाको चिसो, ओलन घिउ अचार सिलाम उस्तै मिठो, श्री अन्तुको झुल्के घामले मार्ग देखाउँदै भन्छ साथी इलाम आउनु घुम्दै फिर्दै फिर्दै, पानीटारको चियाबारी सिधी थुम्का चुली, जानु गुफा थुम्की तपेवाको लाली गुराँस डुली, विकासले अग्रताको बाटो पछ्याउँदै इलामले भन्छ साथी जाग्नुपर्छ शिर उठाउँदै, जोरकलसको उकालोमा इलाम कल्पना गर्दै माई खोला र पाथिभाराले नवीन ऊर्जा छर्दै, माई खोला माई पोखरी र पाथिभाराले नवीन ऊर्जा छर्दै। धन्यवाद।
वाउ, एकदमै राम्रो कविता। संयोगवश म पनि इलामकै परेँ, एकदमै मलाई मन छोयो होइन।
हजुर हजुर
अब प्राय मानिसहरूलाई थाहा छ इलाम भनेको के हो, कस्तो चाहिँ जिल्ला हो, इलाममा के के छ भनेर अलिकति होइन, तर पनि थाहा नहुन सक्छ कतिपयलाई।
हजुर हजुर।
त्यसकारण म पनि इलामेली, तपाईँ पनि इलामेली भएको कारणले आज हाम्रो दर्शक श्रोतालाई इलामको हुन्छ नि विशेषता बारेमा थोरै छोटो शब्दमा अलिकति विश्लेषण गरिदिनुहोस् न।
इलाम एउटा पर्यटकीय बिन्दुले चाहिँ एउटा अनुपम क्षेत्र हो, जसलाई चाहिँ पहाडको रानी पनि भन्ने गरिन्छ इलामलाई। त्यो कन्यामको हरियाली चिया बगान जुन त्यसले चाहिँ एउटा पीडाबोधलाई पनि शान्त बनाएर एउटा ऊर्जाशील भावना जुन प्रदान गर्छ। इलाम चाहिँ एउटा रोजगारीको अवसरले पनि र विभिन्न विकासदेखि लिएर गएर पर्यटनहरूदेखि लिएर गएर त्यहाँको जुन वातावरण छ, जहाँ त्यहाँको जुन परिवेश छ, त्यहाँका मानिसहरूको जुन एउटा आफ्नो विकासप्रतिको र आफ्नो निरन्तर लगावप्रतिको जुन दृढ चाहना छ, दृढ इच्छा छ र इलाम चाहिँ एउटा विशेषतः पर्यटन क्षेत्रको एउटा अनुपम बिन्दु भनेर म मान्छु है। सायद यो इलाम चाहिँ एउटा रोजगारीको क्षेत्र पनि हो र हरेक किसिमको भाव बोकेको एउटा क्षेत्र हो जस्तो लाग्छ इलाम चाहिँ।
ओके, हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न।
हजुर, हस्।
र मेरो अन्तिम प्रश्न चाहिँ यस्तो रहेको छ, तपाईँले आफ्नो हुन्छ नि आफ्नो परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
आफ्नो परिभाषा आफै गर्नुपर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है। आफ्नो परिभाषा अरूले गरिदिँदाखेरि सुन्न मजा हुन्छ, तर आफूले गर्नुपर्दा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। म चाहिँ एउटा साहित्य क्षेत्रमा अघि बढिराखेको एउटा विद्यार्थी हो। अहिलेको यो अवस्थामा, अहिलेको हाम्रो मेरो समकालीन साथीहरूको अवस्थामा र मलाई हेर्दाखेरि म कति छिटो यो अवस्थामा पुगिसकेछु, मेरा साथीहरूले किन रचनात्मक नबनिदिनु भएको होला, सृजनात्मक नबनिदिनु भएको होला, उहाँहरूको बुवा आमाको सपना, उहाँहरूले बुवा आमाले चाहेको कुराहरू किन पुरा गर्नका निमित्त उहाँहरू किन अगाडि नबढ्नु भएको होला। र म चाहिँ एउटा साहित्यिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा हरेक विषयमा अलिकति चासो दिने विद्यार्थी हुँ र मेरो विशेषतः भन्नुपर्दा साहित्य नै मेरो एउटा प्रमुख सफलताको आयाम पनि हो र दोस्रो भन्नुपर्दा म राजनीतिक क्षेत्रमा पनि अहिले समावेश भइराखेको छु।
हुन्छ सर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
यति टाढासम्म बोलाएर, यति टाढासम्म निमन्त्रणा गरेर आफ्ना केही मनका व्यथाहरू बिसाउने र आफ्ना केही साहित्यिक रचनाहरूको बारेमा भलाकुसारी गर्ने, राजनीतिक अहिलेको परिघटनाको बारेमा भलाकुसारी गर्ने जुन अवसर दिनुभयो, यो अवसरका निमित्त म अर्थ न्युज विशेषतः प्रस्तोता अमृता राई र त्यसमा आबद्ध अर्थ न्युज परिवारप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, हाम्रो यो इन्भिटेसनलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, मिठो मिठो त्यो कविता पनि हामीलाई सुनाउनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि पवन गजुरेल। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।